नमस्कार साथीहरू, एनइबी क्लास 12 2081 सालको रिजल्ट पब्लिस्ड भइसकेको छ। कतिपय स्टुडेन्टहरूको राम्रो रिजल्ट आएको छ भने कतिपय स्टुडेन्टको राम्रो लेखे पनि नराम्रो रिजल्ट आएको छ। आजको यस भिडियोमा यदि तपाईहरुको कुनै पनि विषयमा एनजी छ र त्यसलाई तपाईहरु अनलाइनबाट घरमै बसेर तपाईहरु रिटोटलिङ गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सनुहोला। साथीहरू, यस्तो भिडियोहरूको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। अब तपाईहरुले अनलाइनबाट घरमै बसेर रिटोटलिङ कसरी गर्ने त्यसको बारेमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। जस्तै यसमा म तपाईहरुलाई सूचना सो गर्न गइरहेको छु। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 11 12 सानोठिमी भक्तपुरको भनेर दिएको छ। कक्षा 12 को पुनर्योरको आवेदन सम्बन्धी सूचना भनेर दिएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरद्वारा 2081 साल वैशाख 14 गतेदेखि 26 गतेसम्म सञ्चालन भएको कक्षा 12 को नियमित ग्रेड वृद्धि परीक्षार्थीहरूको परीक्षाफल राष्ट्रिय परीक्षा बोर्डको मिति 2081 4 महिना 18 गते को निर्णय अनुसार प्रकाशित हुँदा नतिजामा चित्त नबुझी पुनर्योरका लागि आवेदन दिन चाहने परीक्षार्थीहरूले मिति 2081 5 महिना 1 गतेभित्र निम्न अनुसार तपाईहरु सजिलैसँग अनलाइन फारम भरी निवेदन दिनुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ भनेर दिएको छ। अनलाइन फारम भर्ने प्रक्रिया भनेर दिएको छ। अब तपाईहरुले अनलाइन फारम भर्नको लागि तपाईहरु सजिलैसँग आफ्नो मोबाइल फोनबाट कुनै ब्राउजरमा जान सक्नुहुन्छ अथवा गुगलमा जान सक्नुहुन्छ, त्यसमा जानुहोला। त्यसमा गइसकेपछि तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ www.gov.np भनेर सर्च गर्नुहोला। त्यसमा गई सर्च गरिसकेपछि तपाईहरु सजिलैसँग अनलाइन पेमेन्ट रिटोटलिङ भन्ने अप्सन रहेको छ, त्यसमा जानुपर्ने हुन्छ। अथवा तपाईहरु सजिलैसँग गुगलमा गएर www.payment.neb.gov.np/student पोर्टलमा तपाईहरु सजिलैसँग यसरी सर्च गर्न सक्नुहुन्छ। त्यसमा गएर तपाईहरु सजिलैसँग त्यसमा गएर पनि तपाईहरु फर्म भर्न सक्नुहुन्छ, आफ्नो रिटोटल गर्न सक्नुहुन्छ। जस्तै तपाईहरु सजिलैसँग यसरी जानुहोला। जस्तै यसमा म राष्ट्रिय परीक्षा बोर्डको यसमा म अफिसियल वेबसाइटमा आएको छु। यसमा गइसकेपछि तपाईहरु सजिलैसँग यसमा अनलाइन पेमेन्ट रिटोटलिङमा यसरी टच गर्नुपर्ने हुन्छ। जस्तै यसमा मैले टच गरेको छु। त्यसमा टच गरिसकेपछि अब तपाईहरु सजिलैसँग यसमा सो गरेको छ। तपाईहरुको यसमा हेर्न सक्नुहुन्छ कुनै विषय यसमा हेर्न सक्नुहुन्छ सिम्बल नम्बर र जन्ममिति राखेर सर्च गर्ने भनेर यसमा दिएको छ। अब तपाईहरुले यसमा सजिलैसँग त्यसमा जानुपर्ने हुन्छ, जानु होला। जस्तै यसमा त्यसमा गइसकेपछि अब तपाईहरुले यसमा इक्जाम्पलको लागि जस्तै यसमा मैले 1 2 3 4 5 6 7 8 भनेर राखेको छु। राखिसकेपछि अब तपाईहरुले यसमा डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। इक्जाम्पलको लागि मैले यसमा यसरी डेट अफ बर्थ राखेको छु। डेट अफ बर्थ राखिसकेपछि तपाईहरुले सजिलैसँग यसरी सर्च गर्नु भनेको छ। यसमा सर्चमा टच गर्नु होला। जस्तै यसमा यसरी सर्चमा टच गरिसकेपछि अब तपाईहरुले सजिलैसँग यसमा म तपाईहरुलाई अब यसरी सर्च गर्नु होला। सर्च गरिसकेपछि अब तपाईहरुले कुन विषयमा रिटोटल गर्ने त्यो विषयको अगाडि तपाईहरुले सजिलैसँग राइट लगाउनु पर्ने हुन्छ। यसरी टिक लगाउनु होला। टिक लगाइसकेपछि तपाईहरुले सजिलैसँग डिजिटल वालेटबाट तपाईहरु सजिलैसँग कति पेमेन्ट आएको छ, कति एमाउन्ट आएको छ तपाईहरु सजिलैसँग पेमेन्ट गर्न सक्नुहुन्छ। पेमेन्ट गरेको तपाईहरुले कन्फर्मेसन मेसेजलाई तपाईहरुले सेभ गरेर राख्नुपर्ने हुन्छ। यसमा सेभ गर्ने भनेर दिएको छ, सेभ गरेर राख्नु होला। सेभ गरेर राखिसकेपछि अब तपाईहरु सजिलैसँग रिजल्टको लागि वेबसाइटबाट सजिलैसँग हेर्न सक्नुहुन्छ भनेको छ। अब तपाईहरु सजिलैसँग रिजल्ट पब्लिस भइसकेपछि तपाईहरु वेबसाइटबाट सजिलैसँग रिजल्टलाई आफ्नो रिजल्टलाई हेर्न सक्नुहुन्छ वेबसाइटबाट सजिलैसँग। साथीहरु, यो तरिकाबाट तपाईहरु सजिलैसँग घरमै बसेर अनलाइनबाट रिटोटल गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यस्तो भिडियोहरूको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला।